फिलिङ्गे हो कि फिलिङ्गी हो? खेल्नेतिर लाग्यो। एकचोटि।
फ्यान्टास्टिक। गर्दैन है, लडीको चल तल यहाँ चिप्लो कस्तो।
Hello everyone, welcome back to my channel. आशा छ हजुरहरू एकदमै सन्चै हुनुहुन्छ भनेर। अनि म पनि एकदमै, हामी पनि एकदमै सन्चै छौँ। अनि म तपाईँहरूलाई देखाउन चाहन्छु हाम्रो निसुको आजको बाबा बाबा भन्दै गरी, मामा गर्दै गरी, गर्दै के गरेको होला? खै खै हेरौँ।
अब त निको भयो गऱ्यो।
खै निको भयो त।
त्यो।
आम्मामामा। मम्मीले नपक्रेर फेरि एकजनाको यहाँ छ ए गर्दै हामी त के गर्नु नि, हँ?
उसको जग्गा छैन
उसले चाहिँ फेरि मेरो छोराले चाहिँ माम खायो भने निधारसम्म ऊ कपालसम्म खान्छ, टाउकोसम्म खान्छ। कहाँ हिँड्नुभएको फेरि? ऊ यसै गर्नुहुन्छ र त लड्नुहुन्छ क्या तपाईँ? आजकल हेर्नै सकिँदैन मेरो छोरालाई चाहिँ अलिकति पनि। जे देख्यो कि त उभिनु खोज्छ, जे देख्यो कि त उभिएर हिँड्नु खोज्छ। अनि मेरो छोरा आज बिहानै भङ्लाङ्ग लड्नु पर्ने भयो नि नि नि। लाग्यो है मेलोतिर हामी चाहिँ लाग्यो। यो उकालो ओह्रालो त दिनदिनै गरिराखेको छौँ हौ आज भने। यहाँ अगाडि सन्जिला दिदी हुनुहुन्छ।
अनि हाम्रो ड्युटी, ड्युटी यार।
अनि यहाँ हिजो यहाँ बनाउँदै हुँदै थियो नि ठाउँ, यहाँ चाहिँ कस्तो मजाले रोपिसक्नु भएछ। अनि आज चाहिँ हिजो हामीले त्यो मकै काटेको ठाउँमा अब खनेर फिलिङ्गे, फिलिङ्गे हो कि फिलिङ्गी हो छर्नु पर्ने छ। अनि हामी चाहिँ जाँदैछौँ। हाम्रोतिर चाहिँ आज पानी पनि परेको छैन, घाम पनि त्यस्तो लागेको छैन, मौसम सुहाना सुहाना भइराखेको छ साथीहरू। यस्तै हो जिन्दगीको गोरेटोमा उकाली ओह्राली भन्ने कुरा हुनुपर्ने हुन्छ, सुख दुःख भन्ने कुरा हुनुपर्ने हुन्छ। त्यही भएर हामी लाग्यो त्यसरी भन्दै आजको मेलोतिर। अनि हाम्रो छोराहरू चाहिँ हामीले नुहाएर फ्रेस बनाएर घरमा छोडिआएको छौँ। अब हाम्रो
अब यो कसरी चाहिँ के गरेर खन्नु भने
कम्मरमा हात राखेर यता हेर्नु त।
हो नि त, अनि दिक्क लाग्छ।
कहाँ
अहिले चाहिँ तान्नु अरे अनि ख्याप्पै पुर्नु।
यो म उयो गर्छु, पहिला म यो उखालेर मात्रै, यसरी त म खन्नु सक्दिनँ।
के गर्नु? उखाल
म जे गरे पनि यसरी चाहिँ म सक्दिनँ।
कति सक्छ म
यसरी यो अल्झिन्छ नि, कहाँ यतिकै खन्नु अरे, अनि कहाँ खन्नु यतिको? पहिला उयो उखालेर अनि त्यसपछि मात्रै खन्ने हो। ल हामी चाहिँ अब काममा लागिसक्यौँ साथीहरू, अब सुरु गर्नुपर्ने हुन्छ भन्दा भन्दै सन्जिला दिदीले सुरु गरिसक्नु भएको छ।
यस्तो त माइनर हो।
त्यो बिदा चाहिँ किन झार्नु भएको? पहिरो जान्छ अहिले।
पहिरो जाँदैन कि, पहिरो गएकोलाई चाहिँ रोक्नुपर्छ यार।
म उखाल्नु
उखाले पनि दुईजनालाई उखाले।
क्या यस्तो पन्जा बिना अब कसरी उखाल्नु?
पन्जा उता एउटा त छ, त्यो पनि त चाहिन्छ छैन।
यो चारो हुन्छ।
त्यो एउटा चारो बनाएर के गर्नु?
हामी चाहिँ उखेल्नेतिर लाग्यो साथीभाइहरू, के गर्नु जिन्दगीको गोरेटोमा। आजकल मलाई किन जिन्दगीको गोरेटोमा भन्नु आउँछ?
किन भन्नुभएको त?
यो भन्नु मन लाग्छ। तपाईँले यो म पनि बाँध्नु पर्यो,
च्यातिन्छ अनि त्यो त सुती जस्तो।
च्यात्तिँदैन।
एकछिन उखालौँ दुईजनाले।
तडपाओगी।
अनि साथीहरू, हिजोको हाम्रो बिट चाहिँ सन्जिला दिदीले जित्नु भएको थियो, तर पैसा दिन्छु भनेको मान्नु भएन क्या। अनि तर म कुनै समय
अनि म त मैले जिताइदिन्छ लिनु, अनि मैले हारादिन्छ।
अब
के ल्याएर दिनु?
हारेको दिन त्यस्तै हुन्छ।
होइन, हाम्रोमा चल्छ, हामी दिदीबहिनीमा यस्तो कहिले कहिले।
होइन, अनि मैले अब म कुनै दिन दिन्छु त्यसको, म केही तपाईँलाई दिन्छु। अनि यहाँ मैले भिडियो गरेको त कामै भएन, बेकारमा पैसा भनेर भन्नुहुन्छ नि त, त्यही भएर यस्तो मनकारी हुनुहुन्छ कि हाम्रो दिदी चाहिँ।
केही दिने।
यो ढोड चाहिँ नउछाल्नु कि हाल्नु,
अहिले खन्दा उखेलिन्छ।
यो त
कहाँ फाल्नु भएको नि त्यो झार?
यहीँ
अहिले पुर्नु सक्नु पर्दैन। उरुन अँ
पुर्नुपर्छ यसलाई, एक ठाउँमा राख्दा हुँदैन।
मल पो त यो त पचेपछि त पुरेपछि त मल पो हुन्छ त।
अनि कसरी पुर्नु हो भरे?
कोदालोले माटोले छ्याम्पु
ए म त फालिदिनु भनेर नि,
मल हुन्छ कि कहाँ, नत्र त सुँगुरलाई लाँदा पनि हुन्छ ढोक बनाएर,
त्यही त नि सुँगुरलाई
तर उकालोमा जानु सकिँदैन यो बोकेर।
त्यो उयो गर्नुपर्छ, भिडियो गर्ने होइन। मैले साइनको बोलेको गर्दिनँ, त्यसरी नै हो क्या।
ए ए ए
म साइनको म अर्को अर्कै स्वरमा, मेरै स्वरमा पनि मेरै स्वरमा बोलेको हो नि त, मैले त्यो स्वर चाहिँ फेरेको। भिडियो यसरी गऱ्यो, पछि एडिट गर्दाखेरि भोइस ओभर भन्छ त्यसलाई, भोइस ओभर गर्छ क्या।
ए
अब अहिले मैले पनि यो भिडियो यसरी खिच्यो भने भरे यसको बारेमा भन्नु पऱ्यो भने म यसरी खिच्छु मात्रै, अनि भोइस ओभर गर्छु भरे।
ए ए
अहिले चाहिँ हामीले उखालिसकेर पनि यहाँ खन्दैछौँ साथीहरू, खनेर पनि यहाँसम्म लिएर आयौँ, परदेखि खनेको। अनि के भन्नु न सन्जिला,
के
अनि के
गलिसक्यो नि,
कस्तो लागिरहेछ
कस्तो लाग्नु नि क्या, जिउ भतभती पोलिरहेछ उकालो
यो ढोरले गर्दाखेरि अलिक उ भयो क्या है,
उखाल्नै गाह्रो,
ढोर झार, यो झार यहाँ राखौँ,
त्यहीँ पुर्दा पनि हुन्छ।
अनि फेरि यता गहिरो होला नि,
हुँदैन।
यता परको लिएर यो झार पुर्दै गर्नु पऱ्यो भने चाहिँ साँच्ची लास्टै झ्याउ लाग्छ मलाई।
यस्तै हो नि त अनि मास्टरको त कामै।
अनि यो खुल्ला होस् अनि बङ बङ गर भने
यो डोल ठाडो पर्यो। अब यसलाई यसो गरौँ, यसलाई
यो त ठाडै पर्छ, किनभने यो यहाँ
यसो गर्ने, यसलाई यसो गर्ने।
हामीले चाहिँ अहिले यसरी खनिसक्यौँ। अनि दिदीले यहाँ छर्दै हुनुहुन्छ, यहाँदेखि छर्दै छर्दै जानुभएको फिलिङ्गीको बिउ होइन, यस्तो पसिना आइरहेको छ।
बिउ
अब यहाँ सकेर अब यो गरेर के यो
अलिअलि कुट्दै कुट्दै आउनु।
म चाहिँ अब कुट्दै कुट्दै जानुपर्ने। अनि यो सकेर भित्ता भित्ता मटर रोप्नु हो।
खै रोपौँ कि नरोपौँ, अहिले विचार गर्छु।
फिलिङ्गीको अचार खानु चाहिँ मिठो हुन्छ। यो
ला फिलिङ्गाको बिउै थोरले
पुगेन।
पुग्दैन।
हामीले चाहिँ यहाँ फिलिङ्गी छरिसक्यौँ। अनि यहाँदेखि चाहिँ अलिकति पुगेन यता, यता चाहिँ दिदीले यो मटर धनियाँ हानिदिनु भएको छ।
धनियाँ मटर
यहाँ बाहिर बाहिरै छ, मैले जति समाउँदा पनि निस्क्यो, त्यही भएर अब मैले समाइनँ। अनि अब चाहिँ फेरि हामी यहाँ डोको लिएर आएको छौँ। अनि यो डोको बोकेर जानुपर्ने हुन्छ तल बारी। त्यहाँ चाहिँ अब एक डोको मकै लिएर अनि घर टाप।
झोला त त्यहीँ राख्दा हुन्छ।
ल सन्जिला दिदी, कस्तो भयो आजको काम?
एकदम रमाइलो भयो, पानी पनि आएन, घाम पनि धेरै लागेन।
फेन्टास्टिक भयो। फेन्टास्टिक वान।
के हो
फेरि भन्नु त।
फेन्टास्टिक।
हँ?
फेन्टास्टिक अरे।
फेरि भन्नु त एकचोटि।
फेन्टास्टिक, फेन्टास्टिक।
छ्या, म त लडी नै जान्छु होला हौ।
फेन्टास्टिक।
फेन्टास्टिक।
एउटा एउटा शब्द नि यस्तो लाग्छ कि कहिले सुनेको थिइनँ जस्तो हुन्छ कि।
फेन्टास्टिक क्या?
फेन्टास्टिक भनेर चाहिँ के?
त्यो रमाइलो
ए होला।
होला अरे। रमाइलो भयो कि भएन?
भयो, तर फेन्टास्टिक भन्ने रमाइलो हो भन्ने थाहा थिएन नि त नि।
एकछिन पर्नु ल। होइन, म तपाईँलाई एउटा कुरा
अनि कसरी खिचिन्छ त भन्दै थिएँ म।
ल, म फ्रेस भए, ए म सिरियस भन्छु एउटा कुरा ल। तपाईँलाई यस्तो यस्तो गर्नु यो दिन्छु।
कस्तो?
तपाईँलाई आउँछ कि आउँदैन ल?
ल।
यस्तो गर्नु त, यस्तो गर्नु न।
हँसिया त।
राखेर यस्तो यस्तो गर्नु त। यस्तो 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 गर्नु होइन? ल, यस्तो गर्नु, यस्तो।
गर्दैन है, लडीको चल त यहाँ चिप्लो कस्तो छ।
ल, लास्ट लास्ट।
गर्नु।
यस्तो के।
मुखै हालिजान्छ।
ल, अब चाहिँ हामी मकै झर्नु गएको, ए मकै भात्नु गएको।
भात्रेर
आयो। ल सानो बिल्ली औ कहाँ हिँडेको?
निसुलाई ए साइनलाई लगिदिनु।
साइनले त निचोरेर मार्छ।
साइनले निसुले झन् खेद्दै खेद्दै के गर्थ्यो नि। कति सानो, कति चाहिँ राम्रो होला।
माथि पानी भुइँकी भुइँ मात्रै हाल्छ।
बिल्लीको बच्चा र मान्छेको कपडाहरू सबै मिलेछ। लानु छोरा हो कि छोरी हो?
साइन जस्तो उता लडिन्छ है। हामी चाहिँ आइसकेको छौँ यो गरामा। यहाँ चाहिँ अस्ति हाम्रो दिदीहरूले सुथुनी रोप्नु भएको छ। सन्जिला दिदीले चाहिँ थालिसक्नुभयो, अब मैले पनि थाल्नुपर्ने हुन्छ। के गर्नु, म बोक्नु, दुईजनाले गर्दै गर्नु, यहाँ थुपार्नु कि?
मै मान्छे गर्छु।
ल हात काटो मलाई। सजिला दिदीले हात काटिदिनु भयो।
काटिदिनु भयो, काटिदिनु भयो। एक छ्याम दिएको।
यो चाहिँ मेरो यो मकै भाँच्दाखेरि काट्यो यति सुवाटा तानेको ढोरले सुवाटा गरौँ। सन्जिला दिदीले यहाँ भारी लाउँदै
खोकी लागेर यहाँ बुढी मान्छे
हामीले चाहिँ यति उयो गरिसक्यौँ।
लाग्छ के भएको?
अब चाहिँ भारी लगाएर जाने अनि फेरि उप्रो अनि फेरि आउनुपर्छ लिनु। सन्जिला दिदीले अब ठेलिदिनु।
अनि कसले भुइँ बस्नु?
अब म यहाँ बोकिरहेको छु सन्जिला दिदी। ल जिया रे बाहुबली। ओ ल ल ल ल, एकछिन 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 एकछिन, आस्ते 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 आस्ते। अब चाहिँ हामी हिँड्यो, हिँड्नुपर्छ बोकेर फेरि आउने उ यति रह्यो यहाँ। अब एकजना चारो खोज्दै एकजना मकै लिँदै। छिटो आउनु, छिटो छिटो। यता हेर्नु न। हामी चाहिँ मकै पुऱ्याएर फेरि एकछिन बिसाएर झरेको। मेरो छोरा चाहिँ सुतिराखेको रहेछ, अनि त्यही भएर म चाहिँ आएको। दिदी चाहिँ छोरा सुताउँदै हुनुहुन्छ निश्चल। अब आउनुहुन्छ, म चाहिँ तल गएर चारो काट्दै गर्नु पऱ्यो भनेर नि आएको। म चाहिँ अहिले फेरि पनि अहिलेको मकैबारीमा आइसकेको छु अनि सन्जिला दिदीको पनि उपस्थित भइसकेको छ। यता हुनुहुन्छ हाम्रो सन्जिला दिदी चाहिँ माथि हुनुहुन्छ माथिल्लो घरमा। अनि अब चाहिँ मैले यहाँ चारो काट्नुपर्ने हुन्छ साथीहरू, यस्तो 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 सबै। अनि त्यही भएर अब चाहिँ म चारो काट्छु। सन्जिला दिदी, मैले चाहिँ छोडेर आएको थिएँ तर टिकटक बनाउँदा बनाउँदै दिदी आइपुग्नुभयो। दिदी
बाँदर त्यो सुँग्दै। बाँदर त्यो सुँग्दै।
सजिला दिदीले चाहिँ यहाँ एउटा च्याउ भेटाउनु भएछ। यो के गर्नु दिदी?
कुन?
यो च्याउ।
खानु नि।
छ्या, अस्तिको अस्ति भए पो यो त प्याज र उनै डर ओराइजान्थ्यो।
अनि यो मुन्टा मुन्टा पनि सदा हुन्छ त नि।
यो मिठै हुँदैन नि। मैले चाहिँ यति हामीले चारो अनि दिदीले चाहिँ अघि रहेको मकै लाँदैछौँ। लु।
बहिनी, उ एउटा मकै रहेछ।
कहाँ?
बुढी मान्छे लोभ लाग्छ।
यहाँ पनि।
बुढी मान्छे पर्यो, त्यही अझै लोभ लाग्छ।
कहाँ, यो त छोड्नु हुँदैन नि आफ्नो एक ढोकाले। एकछिन पर्खिनु ल।
एउटा बल लाउनु त।
अब त्यो त अब किमा हुन्छ। सानो आज मामु छोराको चोटै चोट लाग्ने दिन होला नि। मेरो पनि पुरै हातमा सबै त्यो चारो खोज्दा पनि अहिले फेरि ढोरले काटेर मेरो छोरा पनि बिहान बहिनी कति कति घन्टापछि भेट भयो, कति घन्टापछि? आफै हाई गरिदिनु, हाई हाई। नक्कले। खोइ हेर्नु त, यी आफै कराउँदैछ त यी ऱ्याट। छोरा, baby. Hello everyone, welcome welcome back to my channel. आशा छ हजुरहरू एकदमै सन्चै हुनुहुन्छ भनेर। अनि म पनि एकदमै सन्चै छु भन्दा जिउहरू हल्का दुखिरहेको छ, किनभने दिनदिनै भइरहेको छ, डेली भइरहेको छ यो उकालो ओह्रालो गरेको। त्यही भएर खुट्टाहरू चाहिँ अलिक दुखिरहेको छ, दुखिरहेको अवस्था। अनि आज चाहिँ म एक्लै जाँदैछु फेरि मकै तल लिनु, किनभने दिदी घरमा चारो काट्दै र पकाउँदै हुनुहुन्छ। अनि म चाहिँ एक बारी गएर छोरा सुतेको बेला एक बारी गएर लिएर आउनु पऱ्यो भनेर म चाहिँ जाँदैछु। अनि आज चाहिँ मौसमको अपडेट दिनु पर्दा तपाईँहरूलाई, हाम्रोतिर चाहिँ बिहान चाहिँ अलिक कुहिरो लागेको थियो, धेरै हुस्सु लागेको थियो। अहिले चाहिँ एकदम खुल्ला भएको छ। अनि त्यही भएर मकै भाँच्नु हिँडेको म चाहिँ। यस्तै छ यो उकालो ओह्रालो, अझै कति भाँच्नु छ, अझै अब दिनदिनै हिँड्नुपर्छ। अब ढोरहरू ल्याउनु बाँकी नै छ। अनि यस्तै हो गाउँले जीवन, जे कुरामा पनि होइन रमाउनु सिक्नु पर्ने हुँदो रहेछ, हुन्छ जे होस् जे कुरामा पनि होइन। अनि म चाहिँ एक्लै जाँदैछु अहिले। अस्ति हामीले मकै कोदो गोडेको गडाको ल्याउनु पर्ने थियो आज। अनि म चाहिँ आइसकेँ मेरो यो मकै बारीमा। अब चाहिँ म भाँच्छु अनि एक डोको बनाएर एक डोकोमै लान्छु। अहिले चाहिँ घाम चाहिँ लाग्ने रहेछ, मजाले लाग्यो भने मकै पनि मजाले सुक्छ अनि भाँच्नु सजिलो हुन्छ। मेरो चाहिँ एक डोको भयो। अब यहाँदेखि भित्र चाहिँ म खाँदिनँ, किनभने भरे लास्टै गाह्रो हुन्छ उकालोमा। थोरै नै लान्छु। त्यो पनि झट्टालो एउटा होस्, टिप्दिनँ। म चाहिँ अहिले यहाँ मकै उकाल्दै थिएँ ब्ल्याकै बसेर, उयो कुर्सीमा बसेको फेरि गाह्रो भयो अनि यहाँ तल बसेको खोसिलामा। मेरो छोरा चाहिँ मैले सुताएर यहाँ मकै उकाउँदैछु। सन्जिला दिदी चाहिँ मकै ओसारेको ओसारेकै हुनुहुन्छ। अनि अब एकजना त घरमा हुनु पर्यो। म नानीहरू दुइटै सुतेको छ अनि म चाहिँ रुँदै मकै उकाउँदैछु। दिदी चाहिँ ओसारेको ओसारेको हुनुहुन्छ। मेरो छोराको उठ्ने टाइम भइसक्यो, त्यही भएर सुन्दै सुन्दै काम गर्नुपर्छ। सन्जिलाजी चाहिँ आएर यहाँ एक भारी थुपारिसक्नुभयो। अब ढोड बाँकी छ।
अब ढोड दुईचोटि तिनचोटि मात्रै लगाइसक्छ होला।
अब सन्जिला दिदी, यो भित्ता होइन, यस्तो त्यो 3D वाला उयो उतिर हुन्छ क्या, त्यो घुम्नु जाने हो, त्यस्तो देखिरहेको छ यो आकाश, यो बादल होइन। अनि तपाईँको निलो टी सर्टमा त तपाईँ त झल्ल बल्नु हुँदैछ त।
कहाँ आकाशमा गएर टाँसे जस्तो भइरहेछ।
यो चाहिँ हामीले चाहिँ यो सजाएको है, यो चाहिँ हामीले यो यति कोरेको, यति कोरेको, यो यति मेहनत लाएर यस्तो अहिलेबाट यहाँ खतरा सिनहरू दामी दामी आउँछ अनि त्यस्तै देखिरहेछ, त्यस्तै देखिरहेछ नि त।
जस्तो कुरा आएर त। कार्तिक मङ्सिरतिरदेखि मात्रै लिपुङ राम्रो चटक्कै भन्नु त।
ए,